नमस्कार। हामी नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ पर्व, नेपाल सम्बत आउँदै गरेको हाम्रा चाहिँ महान चाडहरू समस्त दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। र यो पावन घडीमा हामी सबै नेपालीले हाम्रो आफ्नो विजयादशमी मानिरहँदा आफ्नो मात्र नभइकन समस्त आफ्ना छरछिमेक दाजुभाइ दिदीबहिनीहरूको लागि पनि सुस्वास्थ्य, दीर्घायु र एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्ने दिन भएको हुँदा एक अर्कोमा आशीर्वाद आदान प्रदान गर्ने दिनको रूपमा हामीले यसलाई सदुपयोग गरेर र 2078 सालको विजयादशमीको प्रसाद ग्रहण गरिसकेपछि हामीमा एउटा स्वस्थता, स्वच्छता र व्यवस्थित समाजको एउटा परिकल्पना गरेर चाहिँ जान खोजेको जुन यो परिस्थिति हो, यसलाई सबै आदरणीय दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट माता भगवतीको प्रसाद ग्रहण गरेर एकदमै अब यो कोरोनाबाट हामी पिल्सिएका हामी नगरवासी यसबाट अब थोरै भए पनि हामीले राहत महसुस गरिसकेको छौँ। लगभग दक्षिणकाली नगरवासी खोप मुक्तको नजिक नजिक पुगिसकेको कारणले यो सबै कुराबाट हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्ने दिन भएको हुँदा सम्पूर्ण नगरवासीमा हार्दिक शुभकामना व्यक्त गर्दछु।